सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले विद्यार्थीबाट लिने सबै प्रकारका शुल्कमा 3% दरले शिक्षा समता शुल्क लगाउने घोषणा गरेको छ। सरकारको यो निर्णयसँगै निजी विद्यालय सञ्चालक तथा अभिभावकहरूले तीव्र असन्तुष्टि जनाएका छन्। शुक्रबार सङ्घीय संसदमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दुर्गम क्षेत्रमा शिक्षा तथा स्वास्थ्य पूर्वाधार निर्माण र सेवा विस्तारमा सहयोग पुर्याउने उद्देश्यले निजी क्षेत्रबाट प्रदान गरिने शिक्षा तथा स्वास्थ्य सेवामा न्यूनतम दरमा समता शुल्क लगाइने बताएका हुन्। आर्थिक विधेयक 2083 को दफा 16 अनुसार निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले विद्यार्थीबाट असुल गर्ने सम्पूर्ण शुल्कमा अनुसूची 7 बमोजिम 3% शिक्षा समता शुल्क उठाउनु पर्ने व्यवस्था गरिएको छ। सरकारले उक्त रकम गुणस्तरीय शिक्षा पहुँच विस्तार तथा शैक्षिक पूर्वाधार निर्माणमा खर्च गरिने जनाएको छ। विधेयकले स्पष्टीकरणमा निजी क्षेत्रबाट सञ्चालित विश्वविद्यालय, महाविद्यालय, विद्यालय तथा प्राविधिक शिक्षालय लगायत शिक्षा प्रदान गर्ने सबै संस्थालाई यस व्यवस्थाभित्र समेटिएको उल्लेख गरिएको छ। तालिम तथा पुनर्ताजगी तालिम प्रदान गर्ने संस्थालाई भने यसबाट बाहिर राखिएको छ। सरकारको यो निर्णयप्रति निजी विद्यालय सञ्चालकहरूले कडा आपत्ति जनाएका छन्। एनप्याप्सनका अध्यक्ष सुभाष न्यौपानेले शिक्षा समता शुल्क कार्यान्वयन गर्न नसकिने भन्दै यसको भर्सना गरेका छन्। हरेक शुल्कमा 3% थप लगाउने व्यवस्था अभिभावक र विद्यालय दुवैका लागि बोझिलो हुन्छ, उनले भने। सरकारले शिक्षाको गुणस्तर सुधारमा ध्यान दिनुपर्ने हो, तर जनतालाई थप भार थोपर्ने काम गरेको छ। प्याप्सनका महासचिव आरबी कटुवालले पनि यस विषयमा संस्थागत धारणा सार्वजनिक गर्न छलफल भइरहेको जानकारी दिए। उनले यसअघि पनि शिक्षा सेवा कर लागू गर्ने प्रयास सफल हुन नसकेको स्मरण गराउँदै नयाँ व्यवस्था कार्यान्वयनमा चुनौती देखिएको बताए। यता अभिभावकहरूले पनि शिक्षामा प्रत्यक्ष शुल्क लगाउनु उचित नभएको प्रतिक्रिया दिएका छन्। अभिभावक महासङ्घका निवर्तमान अध्यक्ष सुप्रभात भण्डारीले शिक्षा नागरिकको मौलिक अधिकार भएकाले त्यसमा कर सरह शुल्क लगाउन नहुने बताए। आम्दानीमा कर लगाउन सकिन्छ, तर पढ्न आउने विद्यार्थीमाथि थप शुल्क लगाउनु न्यायोचित हुँदैन, उनले भने। उनले निजी विद्यालयको आम्दानीमा कर लगाउन सकिने भए पनि विद्यार्थीको शुल्क बढ्ने गरी नयाँ व्यवस्था ल्याउन नहुने धारणा राखे। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले भने समता शुल्कलाई सामाजिक उत्तरदायित्वको अवधारणासँग जोडेर हेर्न आग्रह गरेका छन्। उनका अनुसार शुल्क कार्यान्वयन सम्बन्धी स्पष्ट कार्यविधिपछि सार्वजनिक गरिनेछ। सरकारले दुर्गम क्षेत्रका विद्यार्थीलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउने उद्देश्यले यो व्यवस्था ल्याइएको दावी गरे पनि निजी विद्यालय, अभिभावक र सरकारवालाहरूले यसको प्रभाव र कार्यान्वयन पक्षबारे गम्भीर प्रश्न उठाएका छन्। आगामी दिनमा यो विषय शिक्षा क्षेत्रमा प्रमुख बहसको विषय बन्ने देखिएको छ।